परिवर्तन खोजेको छ। त्यो परिवर्तनको निमित्त मैले उम्मेदवारी दिएको। खास गरी मेरो उम्मेदवारी भन्दाखेरि यो देशमा जुन आएको संघीयता हो, त्यो संघीयता बचाउनको निमित्त त्यहाँ मैले अगाडि बढेको हो। किन भन्दाखेरि जुन 17-18 वर्ष अगाडि जुन मधेसी समुदायको यो देशमा अवस्था थियो, एउटा अवहेलित टाइपले मधेसीलाई धोती भनेर गाली दिन्थ्यो, मधेसीलाई बिहारी भनेर गाली दिन्थ्यो, त्यसको विरुद्धमा देशमा ठूलो विद्रोह हो र ती विद्रोह भइरहँदा हाम्रा मधेसी भाइ दाजुभाइहरूले चाहिँ शहादत हुँदा ती शहादतबाट आएको यो संघीयता हो। र यो संघीयतालाई आज कुनै पनि हिसाबले यदि कसैले चाहिँ नजरअन्दाज गर्न खोज्छ भने त्यो कदापि हामी मान्न सक्दैन। किनभने यो संघीयताले नै दलितलाई आशा जगाएको छ, यो संघीयताले मधेसीलाई आशा जगाएको छ, यो संघीयताले आदिवासीलाई आशा जगाएको छ, यो संघीयताले थारूलाई चाहिँ आशा जगाएको छ। यो संघीयताले देशमा तमाम त्यो वर्ग जसले समुदाय, जुन समुदाय अहिलेसम्म माथि उठ्न सकेको थिएन, ती तमाम समुदायले संघीयताबाट चाहिँ अपेक्षित भएको छ र उहाँहरूले चाहिँ यो संघीयताबाट निश्चित रूपले चाहिँ कतै न कतै चाहिँ सुख सुविधा जुन पाउने सरकारबाट जुन हो त्यो चाहिँ एउटा महसुस गरिरहेको छ। त्यो हिसाबले हामी यो संघीयता बचाउनको निम्ति चाहिँ अगाडि बढेको।
अरू उम्मेदवार।
अरू उम्मेदवार भन्दाखेरि उहाँहरूले चाहिँ वादा मात्र गरे, कुरा मात्रै गरे, काम चाहिँ गरेन। अहिले वर्तमान जितेका मानिएको त कुरै छोडिदिनु। देशमा जब भ्रष्टाचार विद्युतको विरुद्धमा आन्दोलन भइरहँदा वर्तमान सरकार त्यति बेला तत्कालीन नेकपा एमाले र काङ्ग्रेसले युवाको आवाज बन्द गर्न खोज्यो, आम जनताको आवाज बन्द गर्न खोज्यो, सोसल मिडिया बन्द गर्न खोज्यो, टिकटक बन्द गर्न खोज्यो। त्यसको विरुद्धमा भएको आन्दोलन त आखिर त्यो भ्रष्टाचारकै विरुद्धमा भएको आन्दोलन थियो नि। ती आन्दोलन भइरहँदा ती निकामा सरकारले 19 जना हाम्रा फर्स्टै दिन भादो 23 गते भाइ बहिनीलाई चाहिँ हत्या गर्यो। त्यसको भोलिपल्ट झन् देशभरि ठुलो विद्रोह हो। ठुलो विद्रोह हुँदाखेरि 76 जना भाइ बहिनीको हत्या भयो। ती 76 जना भाइ बहिनी हाम्रा शहादत भइरहँदा त्यति बेला त देशले त एकै स्वरमा बोलेको, एमाले चाहिँदैन, काङ्ग्रेस चाहिँदैन, माओवादी चाहिँदैन भन्दाखेरि जब तिनटै दललाई नकारिसकेको अवस्थामा, तिनटै दलका नेतृत्वलाई नकारिसकेको अवस्थामा अहिलेको वर्तमान परिस्थितिमा जेनजी युवाको खाँचो छ, जेनजीको चाहिँ नेतृत्वको खाँचो छ। र त्यो हिसाबले म एउटा जेनजी युवाको नेतृत्व गर्न सक्ने क्षमतावान व्यक्ति भएको नाताले र मधेस सङ्घर्षबाट आएको व्यक्ति भएको नाताले र मधेसको मिटीलाई नजिकबाट मैले बुझेको र सम्झेको नाताले चाहिँ आज यो चाहिँ मेरो उम्मेदवारी अरूभन्दा एकदम चाहिँ परिपक्व उम्मेदवारी हो, अरूभन्दा चाहिँ एकदम नेतृत्व गर्ने उम्मेदवारी हो। विगतका मान्यहरूले जितेर त्यो काठमाडौँमा बस्ने बाहेक अरू केही काम गरेको छैन। मलाई ताजुब लाग्छ अहिलेको वर्तमान सांसदले एउटा कालो पिचलाई चाहिँ त्यो गाउँ गाउँमा व्यक्तिहरूले चाहिँ सिकाएर बुझाएर भिडियो बनाएर कन्टिन्यू हालेको छ। अरे बाबा, सांसदको जिम्मेवारी मात्र त्यो कालो पिच मात्र थोरै हो र? त्यो त जो पनि सांसदले जिते गएर त्यो सङ्घीय कोटा, संसदीय त्यो कोटाबाट त्यो कालो पिचलाई त्यो राख्न त्यो एकदम सामान्य विषय हो। तर सांसदले जितेपछि त्यो क्षेत्रमा जुन अहिले दलित बस्तीहरू छ, दलित बस्तीमा बाटोको व्यवस्था छैन, नालाको व्यवस्था छैन, विद्युतको राम्रोसँग व्यवस्था छैन, उसको खाने पिने बस्ने सुविधा राम्रो छैन, जुन अलानीहरूमा बसेको छ, यत्रो भूमि विधेयक ऐनको कुरा हुँदैछ देशभरि, आजसम्म किन मधेसी दलितले चाहिँ त्यो लाल पूर्जा पाउन सकेन? ती लाल पूर्जा पाइरहेको छैन भन्दाखेरि अहिलेसम्म कुन सांसदले उठाएको छ सदनमा? त्यो एकचोटि मलाई देखाउनु न। कहिले प्रसाद तिमल्सिनाले चाहिँ सदनमा बोलेको छ कि दलितहरूले चाहिँ जुन एलानीमा बसेको छ उसले अहिलेसम्म त्यो लाल पूर्जा पाएको छैन, म दिलाउन तयार छु भन्दाखेरि वर्तमान जुन जितेका सांसद अथवा विगतमा जितेका सांसद उहाँहरूले मात्र जनतालाई ठगेको छ। म त यहाँसम्म भन्छु, देश परिवर्तनको कुरा गरिरहेछ, देशमा नयाँ सरकारको कुरा भइरहेछ, नयाँ नेतृत्वको कुरा भइरहेछ। देश परिवर्तनको कुरा गरिराख्दा, सदनको सिनारियो बदलिरहँदा के हाम्रो 4 नम्बर क्षेत्र बदलिरहनु भएन? 4 नम्बर क्षेत्रमा हामीले भन्यौँ भने होल मतदातामा हाम्रो लगभग मधेसी समुदायको 75 देखि 80% चाहिँ उपस्थिति छ। 80% हाम्रो चाहिँ उपस्थिति भएको क्षेत्रमा हाम्रो चाहिँ 30 देखि 35 वर्षमा अहिलेसम्म एकल समुदायको चाहिँ वर्चस्व रहेको छ। किन मधेसीको चाहिँ त्यहाँ नेतृत्व भइरहेको छैन? म त तपाईँहरूको मिडियाबाट स्पष्ट भन्न चाहन्छु ती तमाम मधेसी समुदायलाई कि यसपटक तपाईँहरू चाहिँ त्यो कमजोरी नगर्नुहोस्। यसपालि परिवर्तन गर्ने बेला आएको छ, परिवर्तन गर्नुपर्छ र सधैँ एउटै अनुहार, पार्टी बदल्ने, छाप बदल्ने, तर चेहरा एउटै हो, अनुहार एउटै हो। त्यो किन? त्यो हामीलाई पीडा हुँदैन? के हामीमा त्यो योग्यता छैन? के हामी नेतृत्व गर्न सक्दैन? वास्तवमा भन्यो भने मधेसको मुद्दामा त हामी सबल हो नि, मधेसको मुद्दामा त हामी इमान्दार हो नि। अरे बाबा, त्यो नेपाली काङ्ग्रेस एमाले त माओवादीले त हाम्रा मधेसीलाई ताकी ताकी गोली ठोकेको हो, हत्या गरेको हो। अनि त्यो परिवेशमा त्यो दल किन चाहियो? आज जुन हाम्रो सेनारियो पुरै देशको जुन परिवर्तनको कुरा भइरहेछ, बालनको एउटा राम्रो उखान आयो बिचमा, मधेसियाको छोरा प्रधानमन्त्री बनेको चाहिँ हामीले कहाँ भनेको छ कि प्रधानमन्त्री बन्नु छैन? प्रधानमन्त्री बन्नुहोस्, त्यसको लागि तपाईँ आफ्नो दलको चाहिँ व्यवहार सुधार गर्नुहोस्, राम्रोसँग सिट ल्याउनुहोस्, सङ्ख्या ल्याउनु, त्यो आफ्नो ठाउँमा छ। तर देशको प्रधानमन्त्री बदलिरहँदा, देशको सिनारियो बदलिरहँदा रौतहट क्षेत्र नम्बर 4 को चाहिँ बदलिनु भएन, रौतहट क्षेत्र नम्बर 4 को त बदल्नु पर्यो। हामीले जहाँसम्म नजिकबाट हेरेको हो, तपाईँको 2047 सालमा त्यो पहिलोचोटिको एउटा ऐतिहासिक रेकर्ड हो। बंशीधर मिश्राजी एकचोटि जितेका थिए, त्यति बेला देशमा एमाले र काङ्ग्रेस मात्र पार्टी थियो। जब 2064 सालमा संविधान सभाको चुनाव हुन गयो त्यति बेला 6वटा क्षेत्र भएको नाताले एकचोटि देवेन्द्र पटेल जित्नुभयो। त्यसपछि त मात्र मधेसीलाई धोकै धोका छ। 4वटा क्षेत्र भएपछि त अहिलेसम्म कुनै मधेसी जितेकै छैन।
के यसपालि चाहिँ सम्भव छ?
यसपालि त मधेसी जनताले तय गरिसकेका छन् कि पटक पटक यो 4 नम्बर क्षेत्रमा जुन हिसाबले एउटै समुदायले मिलेर जुन धोका दिँदै आएको छ, यसपालि त्यसको त्यो धोकालाई चिर्नको निमित्त र अगाडि बढ्नको निमित्त राजकुमार दास आइसकेको छ। तपाईँ हेर्नु न पल्टाएर, विगतको दिनमा जो पनि मधेसी दलका व्यक्तिहरूले उम्मेद्वार बन्दा र चुनाव लड्दाखेरि विश्रामपुर कट्ने आँट राखिरहेको थिएन, उहाँहरू त विश्रामपुरबाट ब्याक भएर फर्किन्थ्यो कि उता मलाई मतै दिँदैन। तर आज यो राजकुमार दास भनेको जुडीबेला, सनबा, फुलबारी, तपाईँको नयाँ बस्ती, कटानी, डुमरिया, बालचनपुर, सनपुर हामी त नियमित कार्य गरिरहेको छौँ। र जुन हिसाबले अहिले मधेसी समुदायको जुन एउटा विश्वास र जुन एउटा आशाको केन्द्रको बिन्दु मैले हेरेँ नि, एउटा म त तपाईँको मिडियाबाट भन्न चाहन्छु, आज रौतहट क्षेत्र नम्बर 4 भनेको भर्जी त्यो त समग्र रूपमा जुन हाम्रो त्यसमा पहाडी मधेसी जुनसुकै समुदाय होस्, चाहे मुस्लिम दलित, त्यो सब त एक हो नि। तर हाम्रै क्षेत्रमा उहाँहरू मत माग्न आउँदाखेरि उहाँहरू चाहिँ निर्धक रूपले चाहिँ हाम्रो यता मधेसी बसोबासतिर माग्नुहुन्छ, तर हामी त्यही मत माग्न जाँदा उहाँको तपाईँको जब चक्र हामी गर्छौँ त्यताको रेस्पोन्स चाहिँ छुट्टै हुन्छ, त्यो हामीले विभेद लाग्दैन। अर्को हाम्रो मधेसी समुदायहरू अहिले पनि चौपुरमा गएर बसेको छ, लगभग 2000 भन्दा बढी मतदाताहरू छ। उहाँहरूसँग गएर भन्नु त एकचोटि छातीमा हात थामेर के त्यति सुरक्षित छ? जुन हिसाबले हामी गौंडामा बसेर हामी कुरा गर्छौँ, जुन हिसाबले हामी हर्सा बालचनमा बसेर कुरा गर्छौँ, त्यो अवस्थाले अहिले पनि उहाँ सुरक्षित छ? अहिले पनि डरको माहौल छ, अहिले पनि कुण्डले मुन्डले त्यहाँ चल्ने अवस्था छ। त्यो कुण्डले मुन्डले हटाउनको निमित्त म स्पष्ट रूपमा भनिरहेको छु, यो चौपुरमा जुन हिसाबले कुण्डले मुन्डले र दहशत फैलाएर मधेसीलाई जुन हेप्ने काम गरेको छ, त्यो हेपाइको बन्द गर्नको निमित्त यो राजकुमार दास तत्मा अगाडि बढेको छ। र म निर्वाचित भएपछि सदनमा जोरदार आवाज उठाउँदै त्यो कुण्डले मुन्डले सबलाई चाहिँ म ब्याक गर्ने चाहिँ तपाईँ बिच प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मधेस लगायत देशैभरिमा जुन किसिमको बालेन र घन्टीको एउटा चर्चा छ, यसलाई चाहिँ तपाईँले कुन हिसाबले लिइराख्नु भएको छ र तपाईँको क्षेत्रमा कतिको प्रभाव भएको छ?
होइन, यस्तो छ, मेरो क्षेत्रमा त प्रभावै छैन यार, बिजनेस प्लटरको कामै छैन नि। यो चुनाव भनेको त सदनमा गएर ऐन र कानुन बनाउने हो। ऐन कानुन बनाउनुको निमित्त त्यो त मजाले भिजिएको राजनीतिकमा पिचिएको व्यक्ति चाहियो नि, जसले चाहिँ दुःख र दर्द बुझेको छ। अहिले त मेरो क्षेत्रको जुन कम्प्युटर छ, कुनै बिजनेस प्लटर छ, कुनै चाहिँ पटक पटक जितेर जनतालाई ठगेको छ। अहिले त सबभन्दा फ्रेस क्यान्डिडेट, अहिलेसम्म कुनै दाग नभएको एकदम क्लियर कट उम्मेद्वार छ भने त्यो राजकुमार दास हो। त्यसमा कुनै नो डाउट, कुनै त्यस्तो समस्या छैन। र तपाईँले जुन बालेनजीको कुरा गर्नुभयो, मैले जहाँसम्म मेरो बुझाइ छ, ठिक छ, राष्ट्र पार्टीका सबभन्दा पहिला त त्यो सभापतिमाथि नै दुनियाँको आरोप लागेको छ। अरे जुन पार्टीको सभापतिमाथि त्यत्रो चाहिँ लक्षणा लागेको छ, जुन सभापति छ उहाँमाथि त्यो ठकारी के अरे सहकारी ठगको मुद्दा लागेको छ, जुन सभापति छ उहाँमाथि त्यो आफ्नै चाहिँ जुन चालक जुन ड्राइभर छ उसको अहिलेसम्म हत्याको चाहिँ क्लियर रूपमा त्यो हुन सकेको छैन कि त्यो आफै लडेर मृत्यु भएको हो कि मारिएको भनेर, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ मानिदिनु पर्ने यो देशमा त्यो अवस्था छ। र बालेन त एउटा मधेसी समुदायको नाताले, बालेनको एउटा ट्रेन्ड भएको नाताले मान्छेले मानेको, तर बालेनलाई पनि त फसाइएको हो नि। बालेनलाई यदि प्रधानमन्त्री बनाउने नै थियो भने बालेनको लागि महोत्तरी सुरक्षित थियो, बालेनको लागि काठमाडौँ सुरक्षित थियो। उहाँले काठमाडौँबाट लडेर अथवा महोत्तरीबाट लडेर देशमा कसरी मेरो 138 सिट आउँछ त्यो हिसाबले काम गर्नुपर्ने हो नि। ओलीजीसँग गएर त्यहाँ चाहिँ बजाइदिया छ, त्यो उहाँलाई जुधाइदिया छ, जे पनि परिणाम आउन सक्छ। म एउटा स्पष्ट कुरा भन्न खोजिरहेको छु, बालेनको लागि जसले मत दिने चाहिँ एउटा रहर बोकेर मधेसी समुदाय अथवा देशका अन्य नागरिक युवा साथीले जुन मत दिन खोजिरहेको छ, भोलिको दिनमा यदि बालेनले चुनाव हार्यो भने त्यो मत कसले फिर्ता गर्छ? त्यो मत दिने व्यक्तिको चाहिँ कति आहत हुन्छ, कति उसलाई चाहिँ दिलमा चोट हुन्छ भन्दाखेरि त्यो हिसाबले चाहिँ बालेनले क्लियर गर्न सकेन। र अहिलेको वर्तमान परिवेशमा जुन संसदीय व्यवस्था छ, सरकार बनाउनको लागि 138 सिट चाहिन्छ। त्यो 138 सिट भन्दाखेरि अहिलेको वर्तमान परिवेशमा कुनै पनि दल, त्यो रासपा होस्, त्यो नेकपा होस्, त्यो तपाईँको त्यो प्रचण्डको होस् अथवा हामी होस्, कुनै पनि दलले चाहिँ त्यो 138 पुगाउने अवस्थामा छैन भन्दाखेरि भोलि सरकार बनाउनको निमित्त फेरि गठबन्धन चाहिन्छ। अनि गठबन्धनको बेलामा कुनै दलको एकल चाहिँ सिन्डिकेट चल्ने अवस्था आउँछ? आउँदैन नि। त्यो अवस्थामा बालेनको पनि सम्भावना एकदम न्यून रहेको छ, त्यसमा कतै नो डाउट एकदम क्लियर हुनु, बालेनको सम्भावना पनि न्यून छ। प्रधानमन्त्री अहिलेको वर्तमान जुन संविधानको व्यवस्था छ, यो संविधानले उहाँ चाहिँ एकल चाहिँ सरकार बनाउने अवस्थामा छैन, म क्लियर छु त्यसमा। तपाईँको सडक, बाटो नालो र त्यसपछि त्यो युवाको स्वरोजगारी, रोजगारको चाहिँ कसरी सिर्जना गर्न सकिन्छ भनेर चाहिँ मैले त्यो प्रतिबद्धता चाहिँ आज जाहिर गरेको, घोषणापत्र चाहिँ लन्च गरेको, आज प्रिन्ट हुँदैछ। तपाईँको 2-3 दिनभित्रै म पत्रकार साथीहरू राखेर त्यो प्रिन्ट आउट भइसकेपछि आजै प्रिन्ट लगभग भइसक्यो होला, त्यो पत्रकारको बिचमा म राख्नेछु र सार्वजनिक गर्नेछु। त्यसमा पोइन्टेज बाई लगभग यो क्षेत्रमा खास गरी जमिन स्तरसँग जोडिएको मुद्दाहरू चाहिँ मैले जोडेको, गरिब परिवारका जुन आन्तरिक समस्या त्यो मैले जोडेको, दलित परिवारको मुद्दा जोडेको, युवाको मुद्दा जोडेको, कृषि जुन मल र खादको समस्या छ त्यो जोडेको, सिँचाइको मुद्दा जोडेको हो। र सबभन्दा ठुलो चाहिँ यो हाम्रो 4 नम्बर क्षेत्रमा अहिलेसम्म चाहिँ त्यो उद्योगको चाहिँ हब बन्न सकेको छैन, त्यो हब कसरी बनाउन सकिन्छ भनेर ती मुद्दाहरू जोडेको र त्यो म भोलि पर्सि 2-3 दिनभित्र चाहिँ त्यो सार्वजनिक गर्छु।